हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा मिक्स चिकन थुक्पाको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ चिकन, चाना, मटर, आलु मिक्स गरेर बनाएको छु र यहाँ कुकर तातेपछि तेल हालिदिनुपर्छ र पाँच फोरन र ज्वानोलाई रातो हुन्जेल भुट्नुपर्छ र प्याजलाई पनि हालेर मजाले भुटिदिनुपर्छ र दुईटा खोर्सानीलाई पनि काटेर हालिदिनुपर्छ र प्याज हल्का रातो भएर फ्राई भइसकेपछि कुटेर राखेको अदुवा, लसुनलाई पनि हालिदिनुपर्छ र मजाले भुट्नुपर्छ। चाना मटरलाई चाहिँ मैले यहाँ 6-7 घन्टा मजाले भिजाएर लिइसकेको छु र आलुलाई पनि काटेर हालिदिनुपर्छ र मजाले भुट्नुपर्छ। र मैले चाहिँ यहाँ 250 ग्राम चिकन पनि लिएको छु र चिकनलाई पनि मजाले धोएर हाल्नुपर्छ र मजाले भुट्नुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो र स्वाद अनुसार नुन हालेर मजाले भुट्नुपर्छ। मिक्स चाना मटर र चिकनलाई मजाले भुटिसकेपछि चाहिँ काटेर राखेको टमाटरलाई पनि हालिदिनुपर्छ र टमाटर पनि हल्का पाकिसकेपछि तातो पानी हालिदिनुपर्छ र तातो पानी हालेर पनि मजाले चलाइदिनुपर्छ र चलाएर चाहिँ ढक्कन लगाएर 6-7 सिटी लाग्नु दिनुपर्छ र 6-7 सिटी लागेपछि ग्यास अफ गरिदिनुपर्छ। थुक्पालाई मजाले उसिन्नुपर्छ र उसिनेर मजाले धोएर राखिदिनुपर्छ र यहाँ कुकर पनि मजाले सेलिसकेको छ र कुकर खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, मटर, चाना र चिकन एकदमै मजाले पाकिसकेको छ र म चाहिँ यहाँ अझै पानी थप्छु र यहाँ पानी थप्नुको लागि मैले यहाँ पानी तताएर लिइसकेको छु र पानी आफूलाई चाहिने अनुसार हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको सुप हालेको छु र मजाले चलाइदिनुपर्छ र स्वाद अनुसार अजिना पनि हालिदिनुपर्छ र अजिना हालेर मजाले 2-3 मिनट उम्लिनु दिनुपर्छ र यत्तिको भएपछि हाम्रो थुक्पाको लागि सुप पनि रेडी भइसक्यो। हजुरहरूलाई आजको मिक्स थुक्पाको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो पनि गरिदिनु होला र हजुरहरू पनि यसरी बनाएर खानुहोला। चिकन थुक्पा एकदमै मिठो र टेस्टी बनिन्छ। र मैले चाहिँ यहाँ चिकन थुक्पा सर्भ गर्नुको लागि एउटा बोलमा थुक्पा र थुक्पाको सुपलाई पनि हालिदिइसकेको छु र मजाले सुपलाई हालिदिनुपर्छ र माथिबाट काटेर प्याजलाई पनि हालिदिनुपर्छ र हरियो खोर्सानीलाई पनि हालिदिनुपर्छ मसिनो गरेर काटेर। र मैले चाहिँ यहाँ डल्ले खोर्सानीको पेस्टलाई पनि लिएको छु र पेस्टलाई पनि हालेर मजाले चलाइदिनुपर्छ र हेर्नुहोस् त, चिकन थुक्पा एकदमै मिठो र टेस्टी बनिएको छ र हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला र एकदमै मिठो बनिन्छ।